मिक्स मार्शल आर्ट्सका च्याम्पियन रविन्द्र ढाँट सहितका युवाहरूमा चर्चित र लोकप्रिय पात्रहरू उपस्थित हुने भनिएको काठमाडौँ युथ कन्क्लेभमा भर्खरै 12 कक्षादेखि स्नातक तह पढ्दै गरेका करिब 2000 भन्दा बढी विद्यार्थीहरू उत्साहित भएर बसेका थिए। ढाँटसँगै सोसल मिडिया इन्फ्लुएन्सर सिसन बानिया र कलाकार दुर्गेश थापालाई हेर्न उनीहरू आतुर थिए। जब तिनैजनाको प्रवेश हुन्छ तब कार्यक्रम स्थल गुन्जयमान हुन्छ। कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कलाकार हरिवंश आचार्यले राजनीतिक निराशा व्यापक भएको भन्दै असन्तुष्टि पोख्नुभयो। आचार्यले राजनीतिक निराशा रहे पनि देशमै गर्न सकिने थुप्रै अवसर रहेको भन्दै युवाहरूलाई आशा दिलाउने प्रयास गर्नुभयो।
हाम्रो देशमा आज राजनीति अस्थिरता, यति धेरै अस्थिरता छ, त्यसै कारणले पनि हाम्रो युवाहरूलाई चाहिँ एउटा एकदमै निराशा छाइरहेको छ युवाहरूमा। त्यो सबैभन्दा ठुलो निराशा भनेको राजनीति निराशा हो, अरू कुनै पनि निराशा छैन।
कार्यक्रममा युथ आइकनबाट सम्मानित सिसन बानिया र एमएमए खेलाडी रविन्द्र ढाँटले समेत युवाहरूलाई देशमै केही गर्न सकिने भन्दै उत्प्रेरणा दिनुभयो। ढाँटले हल्ला र प्रचार नगरिकन मेहनत गर्न सुझाव दिनुभयो।
सबै युथहरूलाई मेसेज, राम्ररी पढ्नु, मेहनत गर्नु होला, डिसिप्लिन बस्नु होला आफ्नो काममा, जुनसुकै काम होस् डिसिप्लिन मेहनत चाहिँ एकदमै हुनु पर्यो। त्यही हो, thank you.
Rabindra Dhant जस्तै कलाकार दुर्गेश थापाले आफू जीवनमा नाम र दाम मात्रै कमाउने सपना देखेर अगाडि बढेको तर अहिले आएर सबैभन्दा ठुलो शिक्षा रहेको निष्कर्षमा पुगेको अनुभव सुनाउनुभयो।
दुईमा दुईचोटि फेल भएको मान्छे हो म। तर पनि त्यतिखेर मलाई के हुन्थ्यो भने लाइफमा पढाइ केही पनि होइन, म एनी how नाम कमाउँछु अनि दाम कमाउँछु मात्रै भन्थेँ। सङ्घर्षले गर्दा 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 यहाँसम्म आएँ। तर यहाँसम्म आइसकेपछि बल्ल मलाई महसुस भयो कि पढाइ भनेको जीवनको एउटा सबैभन्दा ठुलो एकदमले जहाँ जाँदाखेरि पनि पढाइ बिना केही पनि हुनेवाला छैन। सबभन्दा सुरुमा सुद्धा तपाईँले कति पढ्नु भएको छ भनेर सोध्छ कि।
युवा नेतृत्वमा उद्यमशीलता विकासमा केन्द्रित युथ कन्क्लेभमा आफूले मन पराएका र सफल व्यक्तिका प्रेरक कुरा सुनेपछि युवाहरू पनि सकारात्मक सुनिए।
चाहिँ देशमै अपर्च्युनिटी छ भनेर बसिरहेको छु, किन भन्दा मैले बाहिर जाने अपर्च्युनिटी 12 पछि पनि थियो र अहिले ब्याचलर्स पछि पनि छ होइन। तर मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि चाहिँ अपर्च्युनिटी नेपालमै छ, गर्न चाहिँ सक्नु पर्यो।
हामीले नदेखे मात्र हो, किनकि यो सबै यो विदेशहरूले चाहिँ हामीलाई अहिले अन्धो बनाइदिएछ क्या। अनि त्यसैले चाहिँ हाम्रो आँखा खोलेर हेर्नुपर्छ कि।
भर्खरै 12 कक्षा पास गरेर स्नातक गरिरहेका युवाहरूको अनुभव छ, नेपालमा अवसर थुप्रै छन् तर चुनौती पनि उत्तिकै छन्। केही युवा विद्यार्थीहरूले जसरी पनि नेपालमा केही गर्न सक्छु भन्ने विश्वास र नेपालमै केही गर्ने हुटुटी सुनाए।
बेरोजगारीको हल्का समस्या पहिलेदेखि नै छ। यसको लागि चाहिँ अब खटिनु पर्यो, आँट गर्नु पर्यो। भोलिको दिनमा चाहिँ अब आजदेखि अब 4 वर्ष नेपालमा पढेर मात्रै जागिर तपाईँले कसरी पनि दिन्न सर हेर्नु।
गर्ने त नेपालमा स्वर्ग हो। अब गर्दै गर्नुहुन्न, तपाईँहरूसँग केही गर्ने इच्छै छैन, डिटर्मिनेसनै छैन भने त कसैको केही पनि लाग्दैन।
कसैले विदेशमै सम्भावना देखेका छन्, कतिपयले भने विदेशमा गएर अध्ययन गर्ने, सिप सिक्ने अनि नेपाल फर्किएर उद्यम गर्ने सोच बनाएका छन्।
मेरो पर्सपेक्टिभ वाइज चाहिँ I feel like I can do better. म बाहिर गएर पढेर त्यता स्किल्सहरू हुन्छ नि सिकेर अनि यता चाहिँ अप्लाई गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ है।
अपर्च्युनिटी चाहिँ छ, तर मान्छेहरूले लाइक खोज्न चाहिँ प्रयास गरेन जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। किनकि लाइक नेपालीमै केही स्टार्टअप गरे पनि लाइक हामीले ठुलै केही बिल्डअप गर्न सक्छौँ चाहिँ भन्ने चाहिँ मेरो सोच चाहिँ छ, मैले सोचेको अनुसार चाहिँ।
जहाँ रहे पनि मानिसलाई सफल बनाउने भनेको उसको मेहनत र सङ्घर्षले नै हो भन्ने बुझाउन प्रभावशाली युवा वक्ताहरूको कुरा सुनेका युवा विद्यार्थीहरूले देशमा बस्ने र काम गर्ने वातावरण भने बन्नुपर्ने धारणा हामीसँग राखेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ।